नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म केशर कार्की। कार्यक्रम एंगल 360 तपाईले स्पेस 4K television सहित फेसबुक र युट्युबमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजको मूल विषयतर्फ। दर्शकहरू, शिक्षामा कालो व्यापार चलाउने माफियाहरूलाई अहिले माथा गरम हुन थालेको छ। त्यसको प्रमुख कारण हो शिक्षा मन्त्री सुमना श्रेष्ठ। सुमना श्रेष्ठ शिक्षा मन्त्री हुनुपूर्व शिक्षा मन्त्रालयको तालाचाबी धेरैको हातमा पुग्यो। त्यो ध्रुव सत्य कुरा नै हो। धेरैले मन्त्रालयलाई गरिखाने केवल भाडाका रूपमा मात्रै उपयोग गर्न भ्याए। जो जो मन्त्री भए अनि शिक्षा मन्त्रालयमा विराजमान हुन पुगे ती सबै माफियाको मतियार जस्तै बने। बिग्रदो शिक्षा प्रणाली सुधार गर्न कुनै मन्त्रीको जाँगर पनि चलेन खासै, बरु डिलमा पुगेको मन्त्रालयलाई समेत लात हान्ने काम मात्रै भयो। अहिले शिक्षामा सुमना श्रेष्ठ आएपछि नेपाली जनताले धेरथोर सुधारको आशा अपेक्षा लिएका छन्। उनको काम गर्ने शैली हेर्दा लाग्छ गरे के सम्भव छैन यो देशमा, काम गर्ने जोस र जाँगर भएपछि सुधार हुने रहेछ भन्ने दृष्टान्त सुमनाले गर्न खोजेको अडानबाट थप प्रष्ट हुँदै गएको छ। सुमनाको काम गर्ने हुटुटीले धेरै पूर्व शिक्षा मन्त्रीको अहिले सातो गए जस्तो मात्र भएको छैन दर्शकहरू। उनको अडान कायमै रहँदा अन्य राजनीतिक दललाई समेत दबाव पर्न थालेको छ। मन्त्री सुमनाले सम्भव भएसम्म शिक्षा क्षेत्रमा देखिएका व्यथितिहरूलाई जरैदेखि निर्मूल पार्ने कसरतमा लागि परेकी छन्। तर उनलाई जति काम गर्ने हुटुटी चलेको छ त्यति नै काम गर्नमा बाधा पनि खडा भएको छ। तर मन्त्री श्रेष्ठले जति सकस भए पनि शिक्षा क्षेत्रमा काम गर्ने हुटुटीमा भने कमी भएको देखिँदैन। विपक्षी कित्तामा हुँदा जसरी शिक्षा विधेयकमा मत राखेकी थिइन् उनले, त्यसै गरी आफू सत्तामा पुगेपछि पनि शिक्षामा भएको कमी कमजोरी केलाएर अघि बढ्न खोजिरहेकी छन्। आफू विपक्षी कित्तामा हुँदा जसरी उच्च शिक्षाको बारेमा आफ्नो धारणा राखेकी थिइन्, त्यसै गरी शिक्षा मन्त्री भएपछि व्यवस्थित र छानबिन गर्ने कार्यदल नै गठन गरेर लागि परेकी छिन्। बाँकी हेरौँ यो रिपोर्टमा। यो देशमा सबैभन्दा ठुलो शैक्षिक माफियाको जक्सन कहीँ कतै छ भने त्यो हो काठमाडौँको सिंहदरबार। हाई प्रोफाइल भनेर कहलिएकाहरूको जमात यहाँ बाक्लै हुने गरेको छ। यिनीहरूको शासन सिंहदरबारभित्र सानोतिनो छैन दर्शकहरू। ताक परे शिक्षा मन्त्री कुन पार्टीबाट कुन व्यक्तिलाई बनाउने भनेर निदो यिनीहरूले नै गर्ने रहेछन्। इन्ट्रान्स परीक्षाबाट चिट चोराएको शैलीमा अमुक व्यक्तिलाई बुख्याचा बनाएर शिक्षा मन्त्रालय छिराउने संस्कार नेपालमा मौलाउँदै गएको तथ्य ऐना जस्तै छर्लङ्ग छ। त्यसको शिकार धेरै मन्त्री र कर्मचारी समेत भइसके। उनीहरूले शैक्षिक माफियाको इसारामा कलम चुप्दा नेपालको शिक्षा प्रणाली आइसियुमा पुगेको छ। आइसियुमा पुगेको शिक्षा क्षेत्रलाई भट्खलामा हालेर ध्वस्त बनाउने कि शिक्षा क्षेत्रलाई उत्कृष्ट बनाएर जाने भन्ने जिम्मेवार अब शिक्षा मन्त्री सुमना श्रेष्ठको काँधमा आइपरेको छ। साँच्चीकै शैक्षिक क्षेत्रमा भएको व्यथितिलाई पत्तासाफ बनाउने हो भने सबैभन्दा पहिले शैक्षिक माफियालाई सिंहदरबार प्रवेशमै रोक लगाउनु पर्छ। सुलसुले भन्दा बढ्ता सलबलाउने यिनीहरूको सिधा लिगेसी प्रधानमन्त्री र शिक्षा मन्त्रीसँग हुने गरेको छ। त्यसमा पनि तड्कारो विषय भनेको विदेशी मान्यता प्राप्त कलेजहरूको दादागिरीलाई रोक्नुपर्ने देखिएको छ। कानुनको अभावमा निर्देशिकाको आडमा सञ्चालन भएका यस्ता कलेजको नियमन फितलो छ। शिक्षा मन्त्रालयको एउटा कोठामा दुईजना कर्मचारी राखेर झन्डै 100 भन्दा बढी कलेजको नियमन र अनुगमन गर्न लगाउनु, त्यसमा पनि झारा टार्नु भनेको माफिया पोस्ने नीति हो भनेर बुझ्न त्यति गाह्रो छैन। नेपालमा भएका विश्वविद्यालय ध्वस्त बनाएर विदेशबाट सम्बन्धन लिएका कलेजहरूलाई काखी च्याप्ने धन्दा वर्षौंदेखि चलिरहेको छ। माफिया र बिचौलिया पोस्ने नीतिलाई शिक्षा मन्त्री सुमना श्रेष्ठ तोड्ने लाइनमा देखिएकी छैन। अहिले संसदीय शिक्षा समितिमा हुँदादेखि नै विदेशी मान्यता प्राप्त कलेजहरूमा नियमन र अनुगमन फितलो भएको आवाज उठाइरहेकी एक मात्र पात्र हुन् सुमना श्रेष्ठ।
उच्च शिक्षाले मात्र होइन, यो धेरै ठाउँबाट अनुगमन हुनुपर्ने हो क्या, हुँदै नभएको कुरा लेखिरहेछ। यहाँ चाहिँ नि उता चाहिँ नि एक कोठाको विश्वविद्यालय, अनि यहाँ आएर चाहिँ कति न म उताको सबभन्दा प्रख्यात विश्वविद्यालय भनेर त्यो एडभर्टाइज, त्यो विज्ञापन गर्न पाउँछ त पाइँदैन नि, होइन। अनि त्यसपछि दोस्रो तपाईँले भनेको एकदम सही हो, त्यसमा क्वालिटी के भइरहेछ त्यहाँबाट। त्यही त अनुगमन भनेको के को लागि के, टेबल कुर्सी गर्न जाने त अनुगमन भएन नि।
उनै सुमना श्रेष्ठ अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बागडोर सम्हाल्न पुगेकी छिन्। दर्शकहरू, हिजोसम्म उच्च शिक्षामा अनुगमन फितलो भयो, अनुगमनको नाममा कक्षा कोठा मात्र हेरिए, शैक्षिक गुणस्तर किन हेरिएन भनेर जवाब खोज्ने सुमना श्रेष्ठले अहिले जवाब दिने ठाउँमा पुगेकी छिन्। उनी मन्त्री भएको महिना दिन बित्न नपाउँदै नियमन र अनुगमन व्यवस्थित बनाउन कार्यदल गठन भएको छ। विदेशी मान्यता प्राप्त कलेजहरू नेपालमा खुल्न नपाउने होइन, खुल्नुपर्छ, तर कानुनसँग ढङ्गले खुल्नु पर्यो, शिक्षामा गुणस्तर हुनु पर्यो, शुल्क पनि नेपाल सरकारले तोके बमोजिम नै हुनु पर्यो। नेपालमा भएका विश्वविद्यालय भन्दा उत्कृष्ट हुनु पर्यो। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर कार्यदलले काम गरिरहेको छ। अहिले
विदेशी सम्बन्धनवाला कलेजेसहरूले मल्टिपल डिफ्रेन्ट डिग्रिज पढाउन पाउँछ, उहाँको इन्टेक फरक फरक टाइममा पनि लिन पाउँछ, जबकि हाम्रो आफ्नै कलेजेसहरूले पाउँदैनन्। सो त्यसमा चाहिँ नि पुनरावलोकन गरेर यसमा चाहिँ नि के गर्ने हैन, यो कुनै प्रस्ताव चाहिँ नि युजिसीमा लानेछ, युजिसीमा लाँदाखेरि पनि के हुन्छ हैन, त्यहाँ पनि दुईजना कर्मचारीले मात्र त नसक्ला। तर के चाहिँ डेफिनेटली हो भन्दाखेरि यदि नेपालमा कुनै फरेन अफिलिएटेड कलेजेस आउँछ भने उहाँहरूको ऱ्याङ्किङ चाहिँ नि हाम्रो भएको कलेजेसको ऱ्याङ्किङ भन्दा चाहिँ बेटर हुनु पर्यो।
त्रिभुवन विश्वविद्यालय, त्रिवी, पोखरा र पूर्वाञ्चल विश्वविद्यालयपछि धेरै विद्यार्थी विदेशी विश्वविद्यालयका कलेजमा उच्च शिक्षा अध्ययनरत गरिरहेका छन्। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार विदेशी विश्वविद्यालयबाट मान्यता प्राप्त कलेजमा 29,506 विद्यार्थी अध्ययनरत रहेछन्। यो सङ्ख्या काठमाडौँ विश्वविद्यालय, लुम्बिनी बौद्ध, कृषि, मध्यपश्चिम, सुदूरपश्चिम खुल्ला विश्वविद्यालय, राजर्षि जनक, गण्डकी, मनमोहन प्राविधिक विश्वविद्यालय र अरू 8वटा प्रतिष्ठानको भन्दा धेरै गुणा बढी विद्यार्थीको सङ्ख्या हो। यो विश्वविद्यालय र प्रतिष्ठान चलाउन छुट्टै कानुनी व्यवस्था छ, तर विदेशी विश्वविद्यालयको सम्बन्धन भनेर चलाएका यी कलेज चलाउन नेपालमा कुनै कानुन छैन। दर्शकहरू, मन्त्रीको तजबिजमा बनेको निर्देशिकाको भरमा कलेजलाई सम्बन्धन दिने र कार्यक्रम सञ्चालन भइरहेका छन्। विदेशी नामधारी शिक्षण संस्थालाई निर्देशिकाले होइन, अब कानुनले नियमन गर्न सक्नुपर्छ।
विदेशी संस्थाहरू सञ्चालन, विदेशी संस्थाहरूबाट शैक्षिक संस्थाहरू सञ्चालन गरेपछि त्यसको एउटा चाहिँ अनुगमन, ठुलो अनुगमन हुनुपर्छ। त्यसले आफूले दिएको शर्तहरू चाहिँ कति पालना भयो भएन हैन, र खास गरेर यो गुणस्तर शिक्षालाई हामीसँगको अरू विश्वविद्यालयको शिक्षासँग चाहिँ समन्वय गरेर त्यो चाहिँ कसरी कतिसम्म अगाडि बढाउन सकिन्छ भन्ने अनुगमन गर्नुपर्ने हो। तर मैले अघि नै भने त्यो अनुगमन गर्न उनीहरू बसेकै होइन।
निर्देशिका पनि मन्त्री आएपछि आफू अनुकूल सच्याउने संस्कारले विदेशी कलेजको सम्बन्धन शिक्षा मन्त्रीहरूको कमाइ खाने भाँडो जस्तै बनेको छ। एउटै विश्वविद्यालयको कार्यक्रम धेरै ठाउँमा चलाउन नेपालको परिवेशमा आवश्यक पर्दैन, तर विकसित मुलुकको कार्यक्रम भन्दै नेपालको विश्वविद्यालयसँग प्रतिस्पर्धा गराउने तर आफ्नो भएको विश्वविद्यालय सुधार्न जाँगर नदेखाउने प्रवृत्ति हाबी भएपछि नेपालको शिक्षा प्रणाली खस्कँदै गएको हो। नेपालको शिक्षा प्रणाली खस्कँदै जानुमा दोषीको भागीदार शिक्षा मन्त्रालय नै हो। मनलाग्दी रूपमा विदेशी कलेज सञ्चालन गर्न अनुमति नदिएको भए सायद आज यो अवस्था आउने पनि थिएन।
यहाँको पैसा खर्च गरे बापत कति पैसा चाहिँ उसले चाहिँ विदेश लान पाउँछ, कति हाम्रो यहाँ चाहिँ के भन्दाखेरि खर्च गर्नुपर्छ भन्ने अनुगमन हुनुपर्थ्यो नि, त्यो त छँदै छैन। त्यसो भएको हुनाले तपाईँले भनेको जस्तै यो अनुगमन चाहिँ नभएर हाम्रो धेरै खालको विकृतिहरू चाहिँ निम्ति आएको छ र त्यसले हाम्रो खास गरेर हाम्रो शिक्षालाई, उच्च शिक्षालाई त्यसले नराम्ररी प्रभाव पारिरहेको छ जस्तो लाग्छ।
विदेशी विश्वविद्यालयमा भर्ना भएपछि फेल नहुने, प्रवेश परीक्षा दिन नपर्ने र झन्झटिलो पनि नहुने भएकाले महँगो शुल्क तिर्न अभिभावक र विद्यार्थी तयार हुने गरेका छन्। अनुगमनको चेप्पोमा पनि नपर्ने भएकाले विदेशी कार्यक्रम सञ्चालन नेपालमा मौलाउँदै गएको छ। केही माफिया र बिचौलियाहरूको जक्सनमा यति बेला सुमना श्रेष्ठको शासन चलिरहेको छ। उनको शासनले शिक्षा क्षेत्रमा धेरथोर सुशासनको थालनी समेत हुन थालेको छ। दर्शकहरू, जनताले पनि सुमनाको काम गर्ने शैलीलाई नजिकबाट निहालिरहेका छन्। यता शिक्षामा व्यापार गर्न माहिर बिचौलियाहरूको भने यतिखेर निर्धारण भएको छ। मुखमा आएको घाँस खोसिए जस्तो भएको छ अनि बिचौलियाहरू यतिखेर शक्ति केन्द्रको घर घर धाउन थालेका छन्। देशको शैक्षिक प्रणालीमा सुमनाले देखाएको साहसलाई माफिया र बिचौलियाहरूलाई मन परेको छैन। त्यसकारण उनीहरूले रोस्टममा समेत मन्त्रीको कामप्रति विरोध गर्न थालेका छन्। तर सुमना श्रेष्ठ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने शैलीमा अघि बढेकी छिन्। हामी थप हङकङ काण्ड लिएर आउने नै छौँ एकैछिनको विश्रामपछि। दर्शकहरू, छोटो विश्रामपछि स्वागत छ। पछिल्लो समय नेपालमा दोहोरो नागरिकता बनाउनेहरूको गिरोह सक्रिय बन्दै गएको छ। त्यो गिरोह यतिसम्म शक्तिशाली छ कि त्यसलाई राज्यका कुनै निकायले छुन सक्दैन। तथापि प्रहरीले केही त्यस्ता गिरोहलाई कारबाहीको दायरामा ल्याएको भए तापनि त्यो गिरोह अहिले पनि सक्रिय नै छ। यो गिरोहमा अधिकांश भारतीय नागरिकहरूले नेपालको नागरिकता कायम गरेको भेद खुलेको छ।
नेपाली नागरिक भएको भेद खुलेको छ। त्यति मात्र होइन दर्शकहरू, देशकै नागरिक भएर पनि दोहोरो नागरिकता बनाउने र विदेशमा बस्न सहज हुन्छ भन्ने मकसदले नक्कली बाबुआमा खडा गरेर हङकङ आइडी समेत बनाउन थालेका छन्। अनि नेपालमा खुलेआम धन्दा चलाउने केही गिरोह समेत फेला पर्न थालेका छन्। त्यही मध्येको एउटा काण्ड हो हङकङ काण्ड, जसको आज हामी खास खुलासा गर्दैछौँ। नेपालको सुनसरी जिल्लामा जन्मिएका एकजना पात्र नेपालमा सक्कली बाबुआमा हुँदाहुँदै हङकङ आइडी बनाउनका लागि नेपालमा नक्कली बाबुआमा खडा गरेको र दोहोरो नागरिकता बनाएको भेद खुलेको छ। वंशजको आधारमा शान्त कुमार गुरुङ लामिछाने भनिएका पात्रले आइडी बनाउने उद्देश्यका साथ नक्कली बाबुआमा खडा गरी राई थरको नागरिकता सुनसरी जिल्लाबाट कायम गरेको प्रसङ्ग अबको क्रममा देखाउँदैछौँ। हेरौँ यो रिपोर्ट। यो देशमा राजा महाराजालाई पनि कानुन लाग्थ्यो। कानुनले वर्जित गरेको विषयमा राजा हुन् कि रैती, कानुन मान्दैन भन्ने छुट कसैलाई पनि थिएन। कानुन सबैलाई बराबरी थियो। हिजो राजा कानुनभन्दा माथि बन्न खोज्दा व्यवस्था नै फेरियो। तर अहिले यस्ता शक्तिशाली पात्रहरू छन् जो कानुनलाई खुलेआम मान्दैनन्, उल्टै ठाडो चुनौती दिएर खुलेआम अवैध धन्दा गरिरहेका छन्। त्यही मध्येका एक हुन् शान्त कुमार गुरुङ लामिछाने। यिनी अहिले कानुनभन्दा माथि देखिएका छन्। यिनले नेपालको कानुनलाई रद्दीको टोकरीमा फालेर सेटिङमा रेटिङ मिलाएर दोहोरो नागरिकता लिएको फेला परेको छ। नेपाल बस्दा नेपाली नागरिकता र राजधानी, विदेश जाँदा हङकङको राजधानी, कोर्टको दुवै खल्तीमा दुवै देशको राजधानी। यति ठुलो तुजुक सामान्य भुइँ मान्छेले चिताउने विषय पनि होइन। यसरी देशैपछि भेष फेर्ने काम गर्दैछन् यिनले। वास्तविक स्थायी ठेगाना सुनसरीको साबिक दुलारी गाविस वडा नम्बर 1 हाल सुन्दर हरैचा गाउँपालिका 6 भएका शान्त कुमार गुरुङ लामिछाने। अब प्रश्न उठ्छ, शान्त कुमार गुरुङ लामिछाने स्वदेशी हुन् कि विदेशी, अनि गुरुङ हुन् कि राई भन्ने बारेमा।
कुनै पनि मुलुकमा एउटा व्यक्तिलाई दोहोरो अथवा दुईटा नागरिकता दिने त्यो कानुनी प्रावधान हुँदैन। त्यो संसार भन्ने त्यही हो। किनभने नागरिकता कानुनको त्यो डक्ट्रिनले प्रिन्सिपलले के भन्छ भन्दा यसको विधिशास्त्रीय दृष्टिकोण चाहिँ कम्प्लेक्स छ। त्यहाँसँगै के हो त भन्दाखेरि एउटा व्यक्तिले एउटा सिटिजन कुनै पनि देशको नागरिक भइसकेपछि त्यो व्यक्तिले दोहोरो नागरिकता प्राप्त गर्न सकिँदैन।
पहिला यो जिल्ला प्रशासन कार्यालय सुनसरीबाट जारी भएको नागरिकताको दस्तावेज हेरौँ है त। नागरिकतामा नामथर इन्द्र कुमार राई, तर जन्मस्थान भने हङकङ भनेर उल्लेख गरिएको छ। 2054 11 19 गते सुनसरी जिल्ला प्रशासन कार्यालयबाट जारी भएको नागरिकतामा जन्ममिति 2022 9 19 1966-1-3 उल्लेख गरिएको छ। यो नागरिकता जिल्ला प्रशासन कार्यालय सुनसरीबाट जारी भएको प्रष्ट देखिन्छ। तर आठौँ आश्चर्यको विषय के छ भने दर्शकवृन्द, नेपालमा हुँदै नभएको ठाउँ हङकङलाई जन्मस्थान भनेर लेखिएको छ। यो नागरिकता तत्कालीन प्रशासकीय अधिकृत शम्भु प्रसाद घिमिरेले जारी गरिदिएका रहेछन्। तत्कालीन प्रशासकीय अधिकृत घिमिरेले कानुनको कुन आधारमा टेकेर हङकङ जन्मस्थान रहेको व्यक्तिलाई नागरिकता दिलाइयो भन्ने तथ्य आफैमा रहस्यमय पाटो बनेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीबाट जारी भएको यो नागरिकता हेर्दा यिनी खाँटी नेपाली हुन्, तर प्रमाण केलाउँदै जाँदा यिनी नेपाली नागरिक हुन् कि विदेशी नागरिक हुन् भन्नेमै दुविधा देखिएको छ। बाबु जगतबहादुर गुरुङ र आमा जानीमाया गुरुङका कान्छा छोरा रहेको कागजात र स्वयं उनकी आमा जानीमाया गुरुङले हामीसँग भएको फोन संवादमा स्वीकार गरेकी छन्।
मम्मी हुनुहुन्छ कि को हुनुहुन्छ? ए ए तब हजुरको नाम चाहिँ जानीमाया गुरुङ है, तर तपाईँको छोराको नाम चाहिँ यो इन्द्र कुमार राई कसरी भयो भनेको?
फेरि यता भने गुरुङले बाबु स्वर्गीय हर्कबहादुर राई र बाजे छवि किशोर राईलाई बाउबाजे देखाएर हङकङ जन्मस्थान भनी अर्को नागरिकता समेत लिएका छन्। प्राप्त नागरिकतामा हेर्दा यिनको जन्मस्थान हङकङ भनेर उल्लेख गरिएको छ। कोशी अञ्चल, जिल्ला सुनसरी, बक्लौरी गाविस वडा नम्बर 8 भनेर नागरिकताको विवरणमा समेत प्रष्ट उल्लेख भएको छ। इन्द्रकुमार राई हङकङको नागरिक भएको पुष्टि हुने प्रमाण यो पनि हेर्नुहोस्। बाबु जगतबहादुर गुरुङ र आमा जनीमाया गुरुङको छोरा साबिक दुलारी गाविस वडा नम्बर 1 हाल सुन्दर हरैचा गाउँपालिका वडा नम्बर 6 बस्ने शान्त कुमार गुरुङ लामिछानेले इन्द्रकुमार राईको नामबाट हङकङ जन्मस्थान भनेर सुनसरीको बक्लौरीबाट नागरिकता लिई नेपालमा खुलेआम धन्दा चलाइरहेका छन्। यो विषयमा थप प्रश्न हुन इन्द्रकुमार गुरुङलाई भेटेर प्रतिक्रिया दिन आग्रह गरेका थियौँ, तर उनलाई हामी टेलिभिजनबाट हो भनेर भन्ने बित्तिकै तपाईँ कोही कतैबाट परिचालित हुनुहुन्छ भनेर फोन समेत काटिदिन्छन्।
कोही कतैबाट तपाईँ तत्कालीन जस्तो मलाई लाग्यो होइन। तपाईँ त्यस्तो मलाई चाहिँ गरेर तपाईँ त्यसरी नगर्नु होला होइन।
होइन, के जस्तो अरे सर, तपाईँले के भन्नुभयो? यता इन्द्रकुमार राई नेपाली हुन् कि विदेशी हुन् वा दुवै देशको आधा आधा नागरिक हुन् भन्ने दुविधा देखाउँछ। यिनले विदेशमा सैर गर्दा बगलीमा बोकेर हिँड्ने गरेको राहदानी हङकङ सरकारले जारी गरेको छ। हङकङले जारी गरेको राहदानीमा उनको राष्ट्रियता हङकङ छ। उपलब्ध भएको तथ्यलाई भिडाएर हेर्दा इन्द्रकुमार राईको खोल ओढेर शान्तकुमार गुरुङ लामिछाने अवैध काम गरिरहेका छन्। गुरुङ नेपाल आउँदा नेपाली, विदेश जाँदा विदेशी देखिन्छन्, तर यो सरासर गैर कानुनी काम हो। यता नेपाल नागरिकता ऐन 2063 को दफा 12 मा कुनै नेपाली नागरिकले झुट्टो विवरण पेश गरी नेपाली नागरिकताको प्रमाणपत्र लिएको प्रमाणित हुन आएमा तोकिएको अधिकारीले त्यस्तो नागरिकताको प्रमाणपत्र रद्द गर्नेछ। ऐनको दफा 13 मा कसैले पनि एकभन्दा बढी नागरिकताको प्रमाणपत्र लिन नपाउने प्रष्ट व्यवस्था छ। त्यस्तै ऐनको दफा 14 मा कुनै विदेशी व्यक्तिले झुट्टो विवरण वा बयान दिई नेपाली नागरिक हो भनी झुक्काई नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको कुरा प्रमाणित हुन आएमा नेपाल सरकारले निजको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने आदेश दिनेछ भनी उल्लेख गरिएको छ। यति मात्र होइन, दोहोरो नागरिकता लिएमा कुनै विदेशीले नेपाली नागरिक भएको दावी गरी झुट्टो विवरण दिई नेपाली नागरिकता प्राप्त गरेमा 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। झुटो विवरण दिई नागरिकता प्राप्त गरे बापत यसको उपदफा बमोजिम सजाय भएमा त्यसै गरी प्राप्त गरेको नागरिकता स्वत रद्द हुनेछ।
नागरिकता ऐनको उल्लङ्घन गरियो, ऐन विपरीतको कार्य गर्यो, उसले दोहोरो नागरिकता लिएको त्यस्तो ठहरियो त देखियो भने त्यस्तो व्यक्तिलाई त्यसरी ऐनको नागरिकता ऐन 2063 दफा 21 बमोजिम सजाय हुने व्यवस्था छ। अर्को के हो भने उसको सम्बन्धमा फौजदारी अपराध संहिता अन्तर्गत रहेको जुन कानुनी व्यवस्था छ त्यो कृत्य र जालसाजी युक्त कार्य भएको हुनाले त्यस्तो अवस्थामा हकमा के छ भन्दाखेरि त्यही स्पष्टसँग के भन्छ भने त्यस्तो व्यक्तिलाई पनि 5 वर्षसम्म सजाय हुन सक्ने भन्ने व्यवस्था छ।
नेपालको कानुनले वर्जित गरेको काम बिटो पावर भएका यिनले शक्ति र पहुँचको भरमा दुरुपयोग गर्दैछन्। सायद यिनी पनि दोहोरो नागरिकता पाउनुपर्छ भनेर रोइलो गर्नेमा पर्छन् होला। उनी को हुन् भन्दा पनि उनीसँग भएको दोहोरो राहदानी मुख्य विषय हो। जो कोही नेपाली नागरिकले विषय उजागर गरे पनि गैर कानुनी कार्यको खिलाफ राज्यले एक्सन लिनुपर्छ। कानुनको धजी उडाएर शक्तिको आडमा बलमिचाइ गर्ने छुट जो कसैलाई पनि छैन। कोर्टको दुवै खल्तीमा एउटा नेपाली राहदानी र अर्को विदेशी राहदानी बोकेर हिँड्ने यस्ता राष्ट्रघाती जो हुन् सबैलाई कानुनी डन्डा बजार्नुपर्छ। अब नेपाल बस्दा नेपालको नागरिकता र राहदानी, विदेश जाँदा हङकङको राहदानी, कोर्टको दुवै खल्तीमा दुवै देशको राहदानी, यति ठुलो तुजुक सामान्य भुइँ मान्छेले चिताउने विषय पक्कै होइन। यसरी देशै पछि भेष फेर्नेहरूलाई अब पाता कस्ने बेला आएको छ। अब पनि ढिला भयो भने झन यिनीहरूको हरकत सलबलाउँदै जानेछ। कानुन विपरीत गएर आफ्नो हितका लागि कानुन मिचेर अवैध काम गर्ने छुट जो कसैलाई पनि छैन। दर्शकहरू, गैर कानुनी काम गर्ने सबलाई अब डन्डा चलाउने बेला आएको छ। थप प्रसङ्गसहित आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, छोटो ब्रेकपछि स्वागत छ। बाहिरी समाजसेवाको खोल ओढेर भित्रभित्रै राष्ट्रघाती धन्दा चलाउने असली पात्र हुन् शान्त कुमार गुरुङ लामिछाने, जो दोहोरो नागरिकता लिएर समाजमा नैतिकताको ढाडस दिँदै हिँडिरहेका छन्। आफ्नै आमा बाबुको नाम भजाएर समाजसेवा र परोपकारी संस्थाभित्र गन्दा धन्दा चलाउने पात्रलाई पाता कस्ने बेला आएको छ। आमा बाबुको नाममा ट्रस्ट खोलेर पैसाको बिटो बटुलेका उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय सुनसरीमा समेत उजुरी नै परेको छ। डालोले छोपेको खर्जना डोकोले छोपेपछि देखिन्छ भने जस्तै पापको घैँटो भरिएर नै होला शान्त कुमार गुरुङ लामिछानेको वास्तविक रूप उदाङ्गो भएको छ। बाँकी हेरौँ यो रिपोर्टमा। यो दृश्यमा कैद भएको श्री ज्योति माध्यमिक विद्यालय जगत प्लस जानीमाया गुरुङ ट्रस्टभित्र अवैध धन्दा मौलाउँदै गएको विषय सतैमा आएको छ। बाहिर समाजसेवाको खोल ओढेर भित्रभित्रै राष्ट्रघाती धन्दा चलाउने असली पात्र हुन् शान्त कुमार गुरुङ लामिछाने, जो दोहोरो नागरिकता लिएर समाजमा नैतिकताको ढाडस दिँदै हिँड्छन् अनि उनै व्यक्ति आमा बाबुको नाम भजाएर समाजसेवा र परोपकारी संस्थाभित्रै गन्ध धन्दा चलाइरहेका छन्। अब यस्ता पात्रलाई पाता कस्ने बेला आइसकेको छ। आमा बाबुको नाममा ट्रस्ट खोलेर पैसाको बिटो बटुलिएका यिनी विरुद्ध जिल्ला प्रशासन कार्यालय सुनसरीमा समेत उजुरी नै परेको छ।
डालोले छोपेको खर्जना डोकोले छोपेपछि देखिन्छ भने जस्तै पापको घैँटो भरिएर नै होला शान्त कुमार गुरुङ लामिछानेको वास्तविक रूप उदाङ्गो भएको छ। कृत्य तथा दोहोरो नागरिकता प्राप्त गरी कानुन विपरीत गरेको कार्यको छानबिन गरिपाउँ भन्दै उजुरी नै परेको हो। यति पवित्र संस्थामा बसेर कानुन मिच्नु भनेको यो आफैमा दुर्भाग्यपूर्ण हो। समाजमा निकै नैतिकता विद्याको पाठ सिकाउने व्यक्तिबाट नै कानुन मिचेपछि यिनको द्वैत चरित्र उदाङ्गो भएको छ। नेपालको कानुनले दण्डित गरेको काम बिटो पावर भएका शान्त कुमार गुरुङ लामिछानेले एक चड्कीमा भरपूर प्रयोग गरिरहेका छन्। सायद यिनी पनि यति बेला दोहोरो नागरिकता पाउनुपर्छ भनेर रोइलो गर्नेमा पर्छन् होला। उनी को हुन् भन्दा पनि उनीसँग भएको दोहोरो राहदानी विषय चाहिँ मुख्य विषय बनेको छ। उजुरी पत्रमा प्रश्न भनिएको छ, इन्द्र कुमार राई भन्ने नाम उल्लेख भई सन्त कुमार गुरुङ लामिछानेले गलत बेहोरा गरी गैर व्यक्ति अर्थात् हर्कबहादुर राईलाई बुबा कायम गरी नेपाल नागरिकता ऐन 2063 को दफा 12, 13, 14 समेतको कार्य सो ऐन विपरीत हुनुको साथै ऐनको दफा 21 बमोजिम सजायको भागीदार हुनेछन्। यसैगरी निजले मुलुकी अपराध संहिता 2074 को दफा 276 र 279 समेतको विपरीतको कार्य गरेको हुँदा निजलाई ऐनको दफा 276(3) को ग बमोजिम कसुर गरेको हुँदा छानबिन गरिपाउँ भन्दै उजुरी नै परेको छ। कानुन अनुसार छानबिन प्रक्रिया अघि बढाउने जिम्मा नागरिकता जारी गर्ने सुनसरी जिल्ला प्रशासन कार्यालयले पाएको छ। निवेदकहरूले छानबिन गर्न आवश्यक पर्ने कागजात उपलब्ध समेत गराएका छन्। के के उपलब्ध गराएका छन् त?
नागरिकता ऐनको उल्लङ्घन गरियो, ऐन विपरीतको कार्य गर्यो, उसले दोहोरो नागरिकता लिएको त्यस्तो ठहरियो त देखियो भने त्यस्तो व्यक्तिलाई त्यसरी ऐनको नागरिकता ऐन 2063 दफा 21 बमोजिम सजाय हुने व्यवस्था छ। अर्को के हो भने उसको सम्बन्धमा फौजदारी अपराध संहिता अन्तर्गत रहेको जुन कानुनी व्यवस्था छ त्यो कृत्य र जालसाजी युक्त कार्य भएको हुनाले त्यस्तो अवस्थामा हकमा के छ भन्दाखेरि त्यही स्पष्टसँग के भन्छ भने त्यस्तो व्यक्तिलाई पनि 5 वर्षसम्म सजाय हुन सक्ने भन्ने व्यवस्था छ।
नम्बर 1, निज इन्द्रकुमार राईको नागरिकता। नम्बर 2, निजको वास्तविक आमा जानीमाया गुरुङको नागरिकता। नम्बर 3, निजको एकाघरका जेठा दाई बाबुराम गुरुङको भोटर लिस्ट। नम्बर 4, निजको एकाघरका भतिज उमेश गुरुङको भोटर लिस्ट। नम्बर 5, निजको बुवा जगतबहादुर गुरुङ र आमा जनीमाया गुरुङको भोटर लिस्ट। नम्बर 6, श्री ज्योति माध्यमिक विद्यालयबाट जगत जनीमाया गुरुङ ट्रस्ट निर्माण गरी प्राप्त प्रमाणपत्र ग्रहण गर्दै गरेको फोटो र प्रमाणपत्रहरू। नम्बर 7, निजको आमाको नाममा प्राप्त काठमाडौँ उपत्यका गुम्बा तमु सेवा समितिको प्रमाणपत्र। नम्बर 8, निजको बुवा जगतबहादुर गुरुङ र आमा जनीमाया गुरुङको फोटो मुनि परिवारका सदस्यहरूको विवरण उल्लेख भएको फोटो। नम्बर 9, निजको परिवारका सदस्यहरू देखिने फोटोहरू। नम्बर 10, निजको सामाजिक सञ्जाल फेसबुकका फोटाहरू। नम्बर 11, निजको फेसबुक एकाउन्ट उल्लेखित फेसबुकको फोटो। नम्बर 12, निजको आमाको नाममा भएको लाल पूर्जाको फोटोकपीहरू। नम्बर 13, निजहरू हाल सबैजना एकाघरमा सँगै बसिरहेको ठेगाना काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 रुद्रमती चोक शान्ति कोलोनी। नम्बर 14, नक्कली बुवाबाट जारी भएको नागरिकता विवरणमा नाम इन्द्र कुमार राई, ठेगाना हङकङ, कोशी अञ्चल, जिल्ला सुनसरी, बकलौरी गाविसा वडा नम्बर 8 भई बुवा तथा बाजेको नाम स्वर्गीय हर्कबहादुर राई र छवि किशोर राई भएको। नम्बर 15, सक्कली बुवा र आमाको ठेगानाको विवरण नाम सन्त कुमार गुरुङ, ठेगाना साबिक दुलारी गाविस वडा नम्बर 1 भई हाल सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 सुन्दरपुरको मोरङ गुरुङ टोल बस्ने जगतबहादुर गुरुङको छोरा र आमा जनीमाया गुरुङ रहेको। नेपाल बस्दा नेपाली नागरिकता र राहदानी, विदेश जाँदा हङकङको राहदानी, कोर्टको दुवै खल्तीमा दुवै देशको राहदानी, यो गैर कानुनी काम नै हो जसलाई नेपालको कानुनले वर्जित समेत गरेको छ। नेपालमा नेपालको संविधान त बन्यो, तर कार्यान्वयन चाहिँ फलामको चिउरा चपाए जस्तै हुने देखिँदैछ। केही वर्षदेखि दोहोरो नागरिकताको विषय संविधान बनिसक्दा पनि एउटा भ्रम र चर्चाको रूपमा रहँदै आएको छ। दर्शकहरू, दोहोरो नागरिकताको बारेमा विभिन्न देशमा बसोबास गरिरहेका नेपाली, त्यस मुलुकको नागरिक हुने तर्खरमा रहेका र भविष्यमा त्यस मुलुकको नागरिकता लिने वा नलिने भन्ने चिन्ता र भ्रममा रहेका नेपाली र स्वदेशमा रहेका नागरिक, नागरिक समाज, राजनीतिक दल, नेता एवं राजनीतिक समुदाय र आम नेपालीमा अहिले यो विषयले चर्चा पाएको छ। हवस् त आजलाई एङ्गल 360 यति नै। स्पेस 4K television हेर्दै रहनुहोला। No corruption, स्टप करप्सन भन्दै बिदा हुन्छु। नमस्ते।